तर हजुरहरू चाहिँ don't try at your home होइन, यो घरमा बसेर नखानु होला यसरी। यो जङ्क फुड चाहिँ लास्टै। सबैजना आइज, अब म त्यहाँ किला ठोकेर आन्छु होइन, म के त्यहाँ किला ठोकेर आन्छु। हिजो हाम्रो सांस्कृतिक देउसी भैलोमा मलाई खोजेको थियो अरे, अनि जे पायो त्यसले खोज्छ क्या, म को करण, त्यति खोज्छ क्या मलाई।
करण अनि सिधा नराम्रो मान्छेलाई खोज्छ क्या, हान्न लागेको बफ हान्नलाई सालेले।
फेरि भन्ने अनि चिनीहरू फेरि कन्टेन्ट बनाइदिने क्या, अघि नै जस्तो भयो भन्न
यो के यहीँ हो ल देउसी भैलोमा त्यो दाइलाई खोजेको थियो अरे, दाइको करण, सिधा दाइको करण ले भयो।
करण करण अनि
अब दाइको अरे करण।
करण, अनि जे पायो त्यसले खोज्ने कुरा हुन्छ र के यार।
जो पायो त्यसलाई कसैले खोज्छ खोज्दैन नि, कुकुरलाई खोज्छ खोज्दैन, कुकुरलाई खोज्छ खोज्दैन।
अनि करण
ल
हाम्रो मर्निङ कन्टेन्ट एभ्रिवान है, सबैले हाम्रो यस दुई भाइको कलाकारितालाई हेरेर मनोरञ्जन लिनुभएकोमा धन्यवाद। र यसरी नै भोलि भोलि पनि हाम्रो दुई भाइको कलाकारितालाई हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वासको साथमा आज हामी हाम्रो छिमेकीको धान बोक्न गइरहेका छौँ होइन। आज हामी हाम्रो छिमेकीको धान बोक्न गइरहेका छौँ होइन, हो कि नै? अनि छिमेकीको धान बोक्ने हो, अनि फेरि हामी चाहिँ धान बोकेर दुई चार बोरा धान चाहिँ हामी स्क्याम हानिदिन्छौँ होइन यतातिर, हो कि नै? दुई चार बोरा धान स्क्याम हानेर यतातिर ल्याइदिन्छौँ क्या हामी चाहिँ।
आमा।
काठे भाइहरूको धान बोक्नु जानु पऱ्यो, डल्ले भाइहरूको। उसले त घोडा खुलेत्तै पारेर बसिरहेको रहेछ होइन। हिजो भाइटिका लगाएछ उदुङ तरिकाले, दिदीले अलिक आशीर्वाद दिएन कि क्या हो जस्तो लाग्यो कि मलाई चाहिँ। धन्नै म गइनँ चाहिँ क्याडक्स जान्छु जान्छु भनेर कसो गरेर आएको थिएँ मैले पनि फेरि हिजोमा आजै कम्पनी होइन, ठिक छ। धन्नै केटाहरूलाई केही पनि भएन त, त्यो चाहिँ ठुलो कुरा होइन। त्यही एभ्रिवान, अब चाहिँ हामी के भन्ने र, अब के भन्ने, आज घरमा मासु पनि पाकेको छैन, अब जति खाइयो यही खाइयो अब होइन। आज घरमा गिरिमला पाक्यो, गिरिमला फेरि मलाई पेटै मन पर्दैन, मलाई फेरि गिरिमला फेरि मलाई पेटै मन पर्दैन, मलाई फेरि गिरिमला, हो कि नै?
हो।
गिरिमलै मन पर्दैन, मैले के गरौँ त नि एभ्रिवान अब होइन। खायो भने गुल्ले हुन्छ। मासु चाहिन्थेन क्या हामीलाई, मासु चाहिन्थेन, मासुको जस्ट खुट्टा टाउको भयो भने हामी चाहिँ ग्रेभी हालेर खाइदिन्थ्यौँ होइन। ग्रेभी कि त झोल हालेर कि जाने खुट्टा टाउको लिनलाई।
छोड्दै नजाम भयो।
सबले हिजो के त्यहाँ भैली खेल्न गएको होइन, सबले रोटी रोटी मात्र दिए के, रोटी र चामल मात्र, डाइरेक्ट मासु भात ढाक ढाक सबैलाई एकन थाली टकार्दिएको भए त मोज भइहाल्थ्यो र। अनि फेरि टकार्दै टकार्दैन कसैले पनि, सबै लोभी गर्ने क्या त्यस।
केही पनि हाल्न।
आजदेखि हाम्रो गाउँले साथीभाइहरू हो, सबैले त्यहाँ मासु भात टकारिदिने नि फेरि ढाक्क, मलाई मात्र भयो त पनि नि। रोक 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 के एकछिन, यता यता आइज, सबैजना आइज। अब म त्यहाँ किला ठोकेर आन्छु होइन, म के त्यहाँ किला ठोकेर आन्छु। तिमीहरूलाई भर्खर मैले घाँटी घाँटीमा यी डाम्लो झुन्डाइदिएको होइन, म किला ठोकेर आन्छु एकछिन, रोक है, रोक है एकछिन, नआत्ति है, हुन्छ कि नै? हुन्छ भन्न मे नमे, रोक रोक, म किला ठोकेर आन्छु है, है म किला ठोकेर आन्छु एकछिनमा। फेरि बोलाइस्, किला ठोकेर आन्छु कि बान्छ कि तिमीहरूलाई चाहिँ गाडेर ठोक्ने हो र त्यहाँ किला ठोक्ने होइन, ठोक्ने होला नि किला। फेरि किला ठोक्नु पर्छ के किला, त्यत्तिकै रसी बानिन्न, तिमीहरू फेरि धान खाइदिन गइदिन्छौ अर्काको, अनि कहाँ हुन्छ त नि। एकछिन नगर, किला पनि पुरै बाङ्गे ट्याङ्गे पर्दिरहेको पुरै, बाख्राहरू बलियो छ क्या हाम्रो। त्योभन्दा पहिलाको लटको पनि थियो डेन्जर बलियो बलियो। अझ एउटा किला कतातिर भएछ यस्तो छ क्या एभ्रिवान यार। हिजो भर्खर भाइटिका भयो होइन, भाइटिकाको भोलिपल्टै आज फेरि फिल्डतिर उत्रिनु परिसक्यो। फेरि यो हैँसा सैँसा बोकेर आइयो, धान उठाउन जानु पर्ने हो धावतिर।
कमलको फुलहरू पनि पुरै मुर्छाएछ यार, यस्तो भएको पुरै हरियो हरियो पत्ताहरू मात्र। अब चाहिँ कमलको फुलको डल्ला टिप्नको लागि यहाँ थारू थरुनीहरू भेजा तरिकाले आइदिन्छ यहाँ। अब उद्दुङ तरिकाले कमलको फुलको के भन्छ त्यसलाई, त्यो डल्ला डल्ला हुन्छ क्या, जरामा हुन्छ कि कहाँ हुन्छ त्यो मलाई थाहा भएन। त्यो टिप्नको लागि आउँछन् क्या मान्छेहरू चाहिँ। अब धेरै बोलेको बोले गरेर घाँटी फुन्डाइन्छ। उहाँ योगेश दाइले फेरि उहाँ जोत्दै हुनुहुन्छ। अब के गर्ने, अब बिजोग छैन, जोत्नु पऱ्यो। नगरी काम पुग्दैन खाना, साँझ र बिहान त्यस्तै छ एभ्री वान है। उतातिर ए ऊ गर्दै त्यतातिर रमाइलो चलिरहेको छ उतातिर। हामी त अब होइन किसानको छोरो पऱ्यो हजुर, नगरी काम पुग्दैन खाना, साँझ र बिहान हातमुख जोड्नको लागि पनि उदुङ मेहनत गर्नुपर्छ है। के गर्ने, वर्षभरि खाने खेती सार्नै पऱ्यो। तालमा चाहिँ कमलको फुल सब मुर्छिसकेछ। अब चाहिँ के भन्छ, अब चाहिँ सरुवाहरू कसैहरूले चाहिँ उतातिर पश्चिमतिर हाम्रो फुपूको घरतिर चाहिँ धोडे सोडे भन्दो रहेछ होइन। सरुवाहरूलाई चाहिँ हामीले चाहिँ सरुवा चाहिँ भनिन्छ। सरुवाको चोप, सरुवाको फुल, सरुवाको दाउरा चाहिँ आगो बाल्नलाई हरि प्रयोग गरिन्थ्यो पहिला पहिला। तर त्यो दाउरा फेरि कस्तो हुन्छ, हुर्र बोल्ने झिमलिङ्ग निप्दिनेवाला टाइपको हुन्छ कि, भित्र खोक्रो हुन्छ, नली टाइपको, ओइसोफागस टाइपको है। फेरि आइयो अब फिल्डमा आफ्नै पारामा, के गर्ने, आउनै पर्ने। कोदो फुल्यो बारीमा, भाउजू आए रातो सारीमा, दाइ आए कस्तो गाडीमा आए कुन्नी। अब ताल अब बिस्तारै बिस्तारै अब सबै फुलहरू चाहिँ अझै पनि रहेछ फुलहरू चाहिँ। यो चाहिँ भर्खर 12 बजिसक्यो नि त, दिउँसोको 12 बजिसक्यो भएर यो फुलहरू मुर्छिरहेछ। नभए बिहान आउँदाखेरि चाहिँ यो कमलको फुलहरू चाहिँ पुरै फक्रेर सेतै के तालै सेतै, भर्खर अलिअलि ताल सेतो देखिन्छ भने भर्खर चाहिँ त्यो बकुलाहरू बसिरहेको छ होइन। हजुरहरूले बुझिदिनु पर्ने कुराकानीहरू चाहिँ त्यही हो एभ्री वान है। म चाहिँ अब चाहिँ कञ्चन खोलाको नजिक नजिक आइपुगिसकेँ। म एक लट चाहिँ म कञ्चन खोलातिर पनि जान्छु, कञ्चन खोलाको दृश्य अवलोकन गरौँ। हामी पहिला पहिला पौडी खेल्ने रहरहरू हेरेर आइदिउँ है त एक लट है त एभ्री वान है त। ए धान चाहिँ हामीले उठाउने आजको धान चाहिँ यही हो। यहाँदेखि सर्लक्क हुँ खोलैसम्म धान चाहिँ होइन, म देखाइदिन्छु। हाम्रो छिमेकीको छिमेकी भन्दा नि मेरो जुट्टी विशाल, उसको चाहिँ हिजो भयो, उसको भयो। अब त्यस्तो यस्तो कुरा नगर्दै होइन, भयो त्यो पनि गरम गरम गरम। हिजो हल्का त्यहाँ उसमा रनिङमा चिप्लेर फेरि उसको घोडा सोडा अनि कुइना सुइना हल्का खलत खुलत परेको रहेछ। त्यही भएर आज चाहिँ उसलाई रेस्ट गर्नु पऱ्यो नि होइन, आज हस्पिटल। यो चाहिँ अनि मम्मीले घरमा चाहिँ फर्स्ट एड ट्रिटमेन्ट गरिदिनु भएको रहेछ। अनि आज चाहिँ अब हस्पिटलतिर लगेर जानुहुन्छ हाम्रो मिलन दाईले। मिलन दाई भन्ने चाहिँ मेरो छिमेकी दाई, मेरो क्लासमेटको दाई हो, मभन्दा चाहिँ लास्टै सिनियर हो त्यो दाई चाहिँ होइन। ठिक छ, अहिले भाइटिका मनाउनलाई सबै गाउँतिर छिरेछन् नि त, नभए त सबै सहरियाहरू हो। कोही पोखरा बस्ने, कोही कतातिर बस्ने, कोही बुटवल, कोही कतातिर बस्छन् मान्छेहरू चाहिँ। म चाहिँ गाउँको गाउँले टिटो, एक मात्र अर्ग्यानिक गाउँले टिटो करण सिंहजाली। यहाँ पनि छ क्या धान अझै। यी धन्नै अहिले यो फाँटमा धान रोपेन नचल्ने, यो फाँटमा पनि धान रोपिन्थ्यो पहिला पहिला चाहिँ होइन। म पनि आइन्थेँ यहाँ यसो धान सान रोपिदिनको लागि। उफ, अनि यतातिर देख्न सकिन्छ, यहाँ पनि छ धान। यो धान पनि उठाउने हो, यो धान पनि उठाउने हो होइन। कडा तरिकाले उठिन्छ आज धान चाहिँ, उठिन्छ भने उठाइन्छ। मोरी नै भयो पुलुक्कै। 12 बजे आइयो, 3-4 बजीसम्म भ्याउनु पाए आनन्दै हुन्थ्यो। धान उठाएर घरतिर पनि ओसार्ने हो कि के के गर्ने त्यो चाहिँ मलाई थाहा भएन। जाने बाटो त यस्तो भएछ होइन। ए हाम्रो कञ्चन खोलामा जाने बाटो चाहिँ यस्तो भएछ। अब चाहिँ हाम्रो कञ्चन खोलामा पनि अब आउने मङ्सिर कार्तिक मङ्सिर 5-6 गतेतिर चाहिँ कञ्चन खोलामा नि मेला लाग्दैछ, बाला चतुर्दशी। तसर्थ सम्पूर्ण भ्युवरहरूलाई चाहिँ मैले आमन्त्रित भन्छ के भन्छ, निम्टो सबै सम्पूर्ण भ्युवरहरू भिजिट गर्नुहोला। यहीँ छ हाम्रो कञ्चन खोलाको पुल चाहिँ, परतिर पुल।
यस्तो भइरह यार। यहाँदेखि देख्न सकिन्छ हाम्रो कञ्चन खोलाको पुल होइन, त्यही हो हाम्रो कञ्चन खोलाको पुल चाहिँ देखिरहेको छ। जुम गर्दाखेरि चाहिँ हल्का फुल्का हल्ल्यो। अनि हाम्रो पहिला पहिला पौडी खेल्ने दह चाहिँ ठ्याक्क यहाँ छिम हो। यहाँ चाहिँ पहिला पहिला ठुल्ठुलो ढिकोहरू थियो, ढिकोहरू चाहिँ त्यो बाँध बानेको कारणले ओए मान्छेको टाउको जस्तो देखेको र बेजा। लास्टमा त्यो चाहिँ उसै चाहिँ मटका आइछ त्यो चाहिँ होइन। पौडी खेल्ने ठाउँहरू चाहिँ पहिला यहीँ हो। हाम्रो चाहिँ आएर उधुङ तरिकाले गाईबस्तु चराउन आउँदाखेरि चाहिँ हाम्रो यही ठाउँमा पौडी खेलिन्थ्यो। अहिले चाहिँ उतातिर त्यहाँ ड्याम छ नि त पुलको तलतिर, त्यही ड्यामले गर्दाखेरि चाहिँ अहिले यसरी खोला खोला मास्तिर मास्तिर आयो कि खोला बढिदिइराखेको अवस्था छ। पानीको मात्रा बढी भइसक्यो यहाँ चाहिँ होइन। पहिला पहिला यहीँ आइन्थ्यो गाई भैँसी चराइन्थ्यो, यतै यतै ए भिरपाखामा चराइन्थ्यो गाईहरू होइन। अब आजभोलि चाहिँ अब बिस्तारै बिस्तारै अब गाईहरू चराउन आउँदा पनि फेरि कान्डा सान्डा मच्चिने भएको हुनाले अनिखेरि हामीलाई चाहिँ गाईगोरु चराउन आउन पनि ब्यान गर्न लाग्यो बिस्तारै बिस्तारै घर परिवारहरूले। त्यसपछि अनि हामीलाई त के खोज्छस् काना आँखा भने जस्तो भयो होइन एभ्रिवान। अनि फेरि गाई भैँसी चराउन जानु झ्याउ लाग्ने। पहिला पहिला पो थुप्रै साथी सङ्गीहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि आजभोलि त एक्लै एक्लै हाम्रो घर मात्र छ भनेर भन्न नआएको, हाम्रो घर अनि छेउ छिमेकीहरूले पालिन्थ्यो नि, बिस्तारै बिस्तारै गाईहरू सबैले हटाइदिएको गयो क्या। आजभोलि अब टेक्नोलोजीहरूले खाइदिइसक्यो सबै कुराहरू होइन। मान्छेहरूको हात हातमा पैसाको मात्रा बढिराखेको अवस्था छ। पैसा होइन हाम्रो देशमा के पैसा लास्टै उदुङ धेरै छ, त्यही पनि उदुङ धेरै भन्दा नि उदुङ धेरै मात्रामा हाम्रो देशबाट पैसा बाहिरिराखेको पनि छ। त्यही पनि अझै पनि छ क्या मान्छेहरूसँग पैसा यार। मान्छेहरूको पैसै भ्याइन्न, कमाएको कमाइ डेन्जर तरिकाले कमाइदिइराखेको मान्छेहरूले पैसा। एउटा पैसा नकमाउने भनेको म मात्र हो। पैसा धेरै भएर अहिले मान्छेहरूले कमाइन सम्माइन लगाइन लगाए। यो धान पनि हामीले हातले काटेको होइन, यो धान सब मेसिनले काटेको। योभन्दा अगाडिको वर्षमा चाहिँ हामीले चाहिँ सबै धान चाहिँ हातले काट्ने गरिन्थ्यो। अहिले चाहिँ मेसिनले काटिदिइराखेको छ पुरै धानहरू, किनकि पैसा छ नि त मान्छेहरूसँग। दसैँ तिहार मनाइन्छ ले जेलमा पैसा छ। पहिला पहिला त यार दसैँ तिहार मनाउन नि ल पैसै हुन्थेन होइन, मनाउनु त मनाइन्थ्यो तर यस्तो ए मासु भात खाइन्थेन क्या हामीले त यसरी। दसैँ तिहारमा नि के भयो त्यो चामल पकायो अनि दाल भात चामल बास खतम। पहिला पहिला हामीले तेल पनि किनेर खानु पर्थ्यो, आजभोलि चाहिँ तेल पनि बढी मात्रामा उत्पादन हुन्छ।
कट गर त, कट गर फाला सिसा फालाले कट गर कट गर।
ए सिसा खानाले हस् कसले कसको सिसा यो कौन अङ्कलले कहाँ सिसा खोलामा फाल्ने हो?
बेजत अङ्कलले दिएको बाहिर अङ्कल कहाँ खोलामा फाल्ने हट।
हेर्नु त एभ्रिवान, यसले सिसा खोलामा फाल्नाले हेर, खोलामा नफाल है, खोलामा नफाल, यहीँ फालेन बजेको खेतमा।
ए हट कटाएर फाल्ने हो।
त्यस्तै
भन्न केटा फाल्ने मलाई डर। सब बजेको हो होइन, सब बजेको यो
खानेकुरा एकछिन खाइ खाऊँ न खानेकुरा। यसलाई चाहिँ म एउटा मात्र खान्छु, अरू तँलाई राखेको छस्।
कहाँ कहाँ दुईटा
यसले मलाई खानेकुरा ल्याइदिएर आइदिइसक्यो। म चाहिँ खासमा
अँ दाइ सबै ए भोलि भ्याइन्छ क्या हो यार,
म चाहिँ खासमा यस्ता यस्तो ढुङ्ग्रो सुङ्ग्रो खाइदिन्थेन। अब फाल्न भनेको देखाएन रे, अब के गर्ने होला, अब त्यहाँ झाडी झुम्परामा राखिदिने, अब के को फाल्ने र, फाल्ने होइन यसलाई होइन, व्यवस्थित तरिकाले गाड्न पर्ने खास त यसलाई, पैसाले खनिन्न।
कटावटै फाल्ने।
अरूले फेरि के भन्ने। एभ्रिवान म चाहिँ अब भाइले ढुङ्ग्रो सुङ्ग्रो ल्याइदिएछन्, ढुङ्ग्रो खाइदिनु लाग्यो। फेरि हजुरहरूले फेरि ए सिसा यतातिर फाल उतातिर फाल भन्नु होला, सिसा हामीले कतै पनि फालिरहेको छैन है, सिसा हाम्रोहरूकै साथमा। म यो सिसा चाहिँ अहिले म घरतिर फर्काइदिन्छु अङ्कललाई चाहिँ। यहाँ सिसा यहाँ छ, हामी यहाँ छौँ। अब हामी चाहिँ ढुङ्ग्रो मजा लिन्छौँ, ढुङ्ग्रोको मजा, आहा पिरो ढुङ्ग्रो लास्टै मजा एभ्रिवान यार। तर हजुरहरू चाहिँ don't try at your home होइन, यो घरमा बसेर नखानु होला यसरी। यो जङ्क फुड चाहिँ लास्टै हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। This is done by professional person, don't try at your home है त एभ्रिवान है त।
धान बाँड्ने।
त्यो हिनाले गर्दा उसैको पैसा होला नि।
खासमा यो बुटा पनि
आइडिया।
मलाई फाइदा हुन्छ, त्यो
यो बुटा पनि
होइन,
मुलाई घाटा हुन्छ।
यो पनि सेन्सर रहेछ खासमा।
त्यस्तो होइन फुपू, यो कसले गर्छ टोटो टाइम जोड्छ।
यसको पनि अघि नै यसरी मुर्छेको थिएन। यो टच मिनटको बुटा ठुलो भयो भने लेस
त झारेको
अन्नमा
सेन्सिटिभिटी हुने रहेछ।
मुलाले त उ गर्ने त सम्झिन्छ।
ए पुरै यो मुर्छ,
मेन ट्र्याक्टरले त ऊ
काट्दाखेरि त्यही हो।
पहिला हस्ते हस्ते फिजारेको थियो यिनीहरू रे, धेरै ठुलो भयो भने बुढो भयो भने त यस्तो गर्नु रहेछ यार यिनीहरू पनि बिस्तारै बिस्तारै मुर्छ।
पारी खेतबाट वारी आएको छ, जोड्यो त्यही मैले हेरेको। हो र। जो नि छ। कस्तो पारीबाट वारी आएको? उठो दुईटा कल्ला काटेर।
कता र यो।
ए भाइटिकाको भोलिपल्ट नि यसरी काम गरेर हाम्रो टोलीहरूले। केही पनि भन्नुहुन्न
हाई करण,
कस्तो अरे?
हाई करण।
हट्छ अझ एउटा यस्तो।
ए भाइ टिटिना मुठाले हालिदिएको हो,
हेलो गाइस, हामी धान बोक्दैछौँ।
कस्तो अप्ठ्यारो गरेर लिएर आउनुभएको त नि।
धान बोकेर हामी फर्किँदैछौँ। हामी किसान हो।
यति नै रहेछ ल। हाम्रो साली नानीको डान्स।
तिमीहरू यता फर्की, यिनीहरूको फोटो उनीहरू।
हल्ल्याउ न।
त्यो बुढो घर थियो कि म बुढो घर छु, त्यही भएर हो। यहाँ आएर अहिले यहाँ म यता आउँछु।
नाच ल केटा।
हजुर।
हिजोको नाच र आजको नाच त एउटै हुन्छ।
हम घर पे नहीं है, नहीं है।